नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 9 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूको लागि मैले आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। त्यसो भएको हुनाले तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्नुहोला र यही खालका कुराहरूलाई तपाईहरुले राम्रोसँग सिक्नुहोला र अभ्यास गर्नुहोला। किनभने यो मैले आज इनबक्स देवचुली म्युनिसिपालिटी देवचुली नगरपालिकाको यो स्पेसिफिकेसन ग्रेड अफ क्लास 9 को लागि लिएर आएको छु र यसमा कस्ता खालका क्वेसनहरू फर्स्टमा आउन सक्ने रहेछ र कस्तो खालको ग्रिड रहेछ र दिएका मोडलहरूको मैले सोल्युसन पनि गरिदिएको छु। त्यसो भएको हुनाले यसलाई अन्तिमसम्म हेरेर त्यसलाई अभ्यास गर्नुहोला, बुझ्नुहोला र आउँदा परीक्षाहरूलाई राम्रो गर्नुहोला। त भाइ बहिनीहरू, यो फर्स्ट टर्मिनल एक्जामिनेसन 2081 CDC class 9 इङ्ग्लिसको यो इनबक्स नवलपरासी अथवा इनबक्स देवचुली नगरपालिकाको यो स्पेसिफिकेसन ग्रिड अफ क्लास 9 लाई लिएर म यहाँ आएको छु। र यो चाहिँ यसको चाहिँ यो परीक्षाको चाहिँ यसलाई चाहिँ मान्दाखेरि समय 2 घन्टामा तपाईहरुले सिद्धाउनु पर्ने रहेछ पहिलो त्रैमासिक परीक्षा। र त्यस्तै गरेर चाहिँ 50 नम्बरको क्वेसन तपाईहरुलाई सोधिँदो रहेछ र भेरी इम्पोर्टेन्ट ग्रिड हो यो र मोडल क्वेसनहरू पनि हो र यो सोल्युसन पनि छ है त। त तपाईहरुको ग्रिड अनुसार पहिला सिन्टेक्स्ट आउँदो रहेछ। सिन्टेक्स्टमा चाहिँ one seen reading text from the text book with two types of comprehension क्वेसन्सहरू। ल हेर्नुहोस् है, क्लास 9 को लागि तपाईहरुले पढेको लेसनको कुनै एउटा चाहिँ टेक्स्टबाट यसको करिब 200 वर्डहरूमा अप्रोक्सिमेटली 200 वर्डमा चाहिँ तपाईहरुलाई एउटा टेक्स्ट सोधिँदो रहेछ बुककै र त्यसबाट दुईवटा प्रश्नहरू सोधिँदो रहेछ, एउटा 5 मार्क्सको र अर्को 5 मार्क्सको गरेर दुईवटा चाहिँ कम्प्रिहेन्सन एक्सर्साइजहरू सोधिँदो रहेछ। त्यो प्यासेज हेरेर यो चाहिँ किताबभित्रको तपाईहरुले पढेको लेसनबाट आउने हो। त्यस्तै गरेर अर्को आउँदो रहेछ एउटा अनसिन टेक्स्ट भन्ने, one unseen reading text not given in the text book. यो बुकको चाहिँ होइन, बाहिरबाट तपाईहरुले नदेखेकै आउने हो। With 3 types of comprehension क्वेसनहरू आउँदो रहेछ। यसमा चाहिँ 5 + 5 + 5 गरेर 15 मार्क्सको अनसिन टेक्स्ट आउँदो रहेछ तपाईहरुको फर्स्ट टर्मिनल एक्जामिनेसनमा। यो इनबक्स नगरपालिका, यो देवचुली नगरपालिकाले बनाएको ग्रिड अनुसार हो यो। The text length should be approximately 350 words. यो करिब करिब 350 शब्दमा त्यो क्वेसनहरू त्यो चाहिँ टेक्स्ट आउँदो रहेछ। र अर्को एउटा तपाईहरुको त्यसपछि तेस्रो नम्बरमा आउँदो रहेछ तपाईहरुको गाइडेड राइटिङ। र यो हेर्नुहोस् है, यो ग्रिड हो, यो मैले ग्रिडको बारेमा तपाईहरुलाई बुझाइरहेको छु। गाइडेड राइटिङ चाहिँ तपाईहरुको आउँदो रहेछ एउटा प्याराग्राफ लेख्ने अथवा रेसिपी बनाउने अथवा डिस्क्रिप्सन अफ चार्ट अथवा टेबल अथवा डायग्रामलाई चाहिँ तपाईहरुको चाहिँ डिस्क्रिप्सन गर्ने भनेर यो करिब करिब 200 वर्डहरूमा तपाईहरुले लेख्ने। यो खास 200 वर्ड होइन जस्तो लाग्छ मलाई, यो 100 वर्ड हो पक्का पनि, यो 100 वर्ड हो है, यसलाई 100 वर्डै बुझ्नु होला। र मलाई त्यस्तो लाग्छ किनभने यो गाइडेड राइटिङ 6 मार्क्सको हो, त्यसले गर्दा 100 वर्डै हो यो। त्यस्तै गरेर फ्री राइटिङमा चाहिँ पर्सनल लेटर तपाईहरुको त्यसपछि आउने भनेको एउटा फ्री राइटिङ आउँदो रहेछ, एउटा पर्सनल लेटर अथवा अफिसियल लेटर अथवा इमेल अथवा कन्डोलेन्स अथवा सिम्प्याथी। हेर्नुहोस् त, यत्रा चिजहरू मध्येबाट एउटा क्वेसन तपाईहरुको 8 मार्क्सको आउँदो रहेछ। र नम्बर अफ वर्ड्स चाहिँ करिब करिब 250 वर्ड्स भनेको छ, यो 150 हो जहाँसम्म मलाई लाग्छ, अथवा बढीमा 200 वर्ड्स हो। यहाँ चाहिँ स्क्रिनमा चाहिँ मैले 250 वर्ड्स चाहिँ भनेर देखाएको छु, अलिकति बढी नै तपाईहरु प्र्याक्टिस गर्नुहोस् भनेर। वास्तवमा 200 वर्डै हो जहाँसम्म, अथवा 150 हो है। जे होस्, वर्डको कुरालाई भन्दा पनि तपाईहरु कमसेकम यतिको लामो चाहिँ तयारी गर्नुहोस् भन्ने मेरो उद्देश्य, ताकि तपाईहरुले पनि परीक्षा राम्रो गर्न सक्नुहोला। कमसेकम तपाईहरुले चाहिँ 250 वर्ड्समा तयार गर्नुभयो भने 150 वर्ड्स त एक्जाममा लेख्नु भयो नि त भन्ने पनि हो एउटा। अब 250 वर्ड्स भनेको धेरै नै लामो वर्डहरू भयो, तर 150 नै गर्नु भयो है त फ्री राइटिङ। अब रिप्रोडक्सन ट्रान्सफर्मेसन भन्ने क्वेसन आउँदो रहेछ तपाईँको 6 मार्क्सको यो ग्रामर पोर्सनतिरको, यो चाहिँ ट्रान्सफर्म गर्ने, जस्तो टेन्सलाई चाहिँ टेन्स बनाउने, क्वेसन ट्याग बनाउने, त्यस्तै भोइस बनाउने, रिपोर्टेड स्पिच चेन्ज गर्ने, इन्ट्रोगेसन भनेको यस नो क्वेसन अथवा डब्लुएच क्वेसन बनाउने, त्यस्तै नेगोसन भनेको नेगेटिभ बनाउने। त यो क्वेसनहरूबाट तपाईँहरूको रिप्रोडक्सन अथवा ट्रान्सफर्मेसन चेन्ज इन्टु भनेर यसरी सोध्ने खालको 6 मार्क्सको क्वेसन आउँदो रहेछ क्लास 9 मा। त्यस्तै गरेर मल्टिपल चोइस आउँछ, एउटा स्टोरी दिएको हुन्छ, त्यसबाट चाहिँ तपाईँहरूलाई फिल इन the ब्ल्याङ्क्सहरू दिन्छ। दिँदाखेरि चाहिँ आर्टिकल, प्रिपोजिसन, Tense, voice reported speech, connectives, conditional tense, conditional sentence अनि त्यस्तै कजेटिभ भर्ब्सहरू राखेर तपाईँहरूलाई चाहिँ त्यहाँ छान्नको लागि दिएको हुन्छ। चारवटा अप्सन अथवा तिनवटा अप्सन दिएर तपाईँहरूले त्यसबाट छान्नुपर्ने हुन्छ। र यो रिलेटिभ क्लज पनि आउँछ है तपाईँहरूको त्यो सँगसँगै। र यो मल्टिपल चोइस आइटम हो यो। र multiple choice item should contain 4 alternative choices भनेर त्यहाँ भनेकै छ। हेर्नुहोस् त, चारवटा चाहिँ अप्सनहरू आएको हुन्छ। तपाईँहरूले चारवटा अप्सनहरू मध्येको कुन चाहिँ राइट हो भनेर छान्ने क्वेसन हो। यो चाहिँ 10वटा दिएको हुन्छ। तपाईँहरूले 0.5 एउटा करेक्ट गर्नुभयो भने 0.5 को दरले आउनुहुन्छ। यो चाहिँ के छ भने तपाईँहरूको पहिलो त्रैमासिक परीक्षामा देवचुली नगरपालिकाले बनाएको इनबक्सको ग्रिडको आधारमा यो ग्रिड चाहिँ यसरी डिजाइन गरिएको छ। र फर फर्स्ट टर्मिनल एक्जामिनेसनमा युनिट 1 अप टु 6 तपाईँहरूको बुकको 1 देखि 6 युनिट चाहिँ तपाईँहरूले कम्प्लिट गरेको हुनुपर्छ। यो भयो, मैले तपाईँहरूलाई यो ग्रिडको बारेमा चाहिँ बताएँ र यो अनुसार तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र यसपछि म तपाईँहरूलाई मोडल क्वेसनको बारेमा जाँदैछु। र first terminal examination 2081 subject compulsory English time 2 hours FM 50 भनेर एउटा डिजाइन गरेको रहेछ क्वेसन मोडल रहेछ। म यसलाई पनि तपाईँहरूको अगाडि मैले यो बुझाउन गइरहेको छु। र यो के क्वेसन सोधिएको छ भन्ने कुरालाई म तपाईँहरूको सरल भनिदिन्छु। यो बुककै कुरा हो। Read the following passage and do the activities given below भनेको छ। The Poon Hill Yoga Trek provides a wonderful opportunity to witness the beauty of the Annapurna Range and the hidden treasures of Nepali culture. This program will help you integrate the principles of yoga into your daily life with magnificent views of snow-capped Himalayas and glaciers. The main benefit of joining this program is that it supports and encourages a deep personal transformation process. The adventure journey passes through many tourist hot spots such as ice waterfalls, which are very pleasant sights. यसले के भनेको छ म तपाईहरुलाई एकचोटि सरल भनिदिउँ। यसले के भनेको छ भने पुन हिल योग ट्रेकले अन्नपूर्ण पुन हिल योगा ट्रेकले अन्नपूर्ण श्रृङ्खलाको सौन्दर्य र नेपाली संस्कृतिका लुकेका जुन विटनेसहरू छन् त्यो चाहिँ हेर्ने अद्भुत अवसरहरू हामीले पाएका छौँ। वन्डरफुल अपर्च्युनिटी अवसरहरू पाएका छौँ to witness the beauty of the Annapurna range हेर्ने र चाहिँ हिडन ट्रेजर भनेको लुकेका रत्नहरू भन्छ नि, नेपाली कल्चरको लुकेका धेरै रत्नहरूलाई चाहिँ हामीले हेर्ने अवसर प्रदान गर्दछ। ल हेर्नुहोस् है, यो पुन हिलले योगा ट्रेकले। र यो कार्यक्रमले तपाईलाई हिमाल र हिमनदीको सुन्दर दृश्यसँगै योगका सिद्धान्तहरू तपाईको दैनिक जीवनमा समाहित गर्न सहयोग गर्छ। ल हेर्नुहोस् त। र यो कार्यक्रममा सहभागी हुने मुख्य फाइदा भनेको योगले तपाईको व्यक्तिगत जीवनमा गहिरो परिवर्तन ल्याउन सहयोग गर्नु हो। यो साहसिक यात्राले धेरै पर्यटकीय स्थानहरू जस्तै बरफले ढाकिएका झरनाहरू हुँदै अगाडि बढ्छ, जुन हेर्नमा अत्यन्त रमाइला हुन्छन्। ल हेर्नुहोस्। Introducing Hatha Yoga and meditation alongside a trekking experience allows ample benefits for physical and general health. The combination of yoga and the Poon Hill Trek creates a more fulfilling physical exercise while strengthening and opening the mind for greater relaxation and awareness, all within the attractive natural environment. This program is open to all experience levels and is a unique chance for those interested in the strengthening of the body, mind, and soul. This may be the short yoga holiday you have always wished for, providing an opportunity for you to explore the Nepali lifestyle and the secrets to happiness of the Nepali people. र यो हठ योग, यो चाहिँ हठ योग र ध्यानलाई पदमार्गसँग जोड्दा शारीरिक र सामान्य स्वास्थ्यका लागि प्रशस्त फाइदाहरू मिल्छन्। योग र पुन हिल ट्रेकको संयोजनले एक सन्तोषजनक शारीरिक व्यायाम प्रदान गर्छ, साथै मनलाई अझ विश्राम र सजगतातर्फ खोल्ने कार्य गर्छ र त्यो पनि सुन्दर प्राकृतिक वातावरणमा। ल हेर्नुहोस् त, यो कति मजाको चिजहरू छ। र यो कार्यक्रम सबै अनुभव तहका मानिसका लागि खुल्ला छ र शरीर, मन र आत्मालाई बलियो बनाउने चाहना राख्नेहरूका लागि यो एउटा अनौठो अवसर हो र यो तपाईँले सधैँ चाहनु भएको छोटो योग विधा हुन सक्छ, जसले तपाईँलाई नेपाली जीवनशैली र नेपालीहरूका खुसीका रहस्यहरू पत्ता लगाउने अवसर दिन्छ। ल हेर्नुहोस्, र यसको मेन हाइलाइट्स हेर्नुहोस् त। यसका मुख्य आकर्षणहरूमा visitors will be astonished by the adorable landscapes and the enchanting environment. Gazing at stunning views of the Himalayas and savoring delicious Nepali meals is really incredible. They will be attracted by different Nepali cultures, the diverse flora and fauna, numerous perennial news and suspension bridge, and spectacular sunrise and sunset views over the high Himalayas will certainly encourage everyone to self-transform with yoga and meditation. र पर्यटकहरू रमणीय दृश्यहरू र मनमोहक वातावरणले चकित हुनेछन् र हिमालयको सुन्दर दृश्य निहाल्नु र स्वादिला नेपाली परिकारहरू चाख्नु साँच्चीकै अविश्वसनीय हुनेछ र उनीहरू विभिन्न नेपाली संस्कृतिहरू, जैविक विविधता, धेरैजसो निरन्तर बग्ने नदीहरू र लुकेका पुलहरूले आकर्षण हुनेछ र हिमालयको अग्ला पहाडहरूबाट देखिने सूर्योदय र सूर्यास्तका भव्य दृश्यहरूले सबैलाई योग र ध्यान मार्फत आत्मा परिवर्तनतर्फ प्रेरित गर्नेछ। यो चाहिँ के थियो भन्दा मुख्य आकर्षणहरू थियो। यो बुकमा थियो भाइ बहिनीहरू यो प्यासेज र त्यसपछि यहाँ सोधिएका क्वेसनहरू छ मोडल, यो इनबक्स नम्बर परासीको यो देवचुलीको। र rewrite the following sentence indicating T for true and F for false statement भनेर तपाईँहरूलाई टी र फल्सको चाहिँ 5 नम्बरको क्वेसन यसमा दिएको रहेछ। The trekking package includes only the sightseeing of the snow-capped Himalayas भनेको याद छ। किन भन्दा मैले तलपट्टि रिजन दिएको छु। It includes much more like yoga, meditation, cultural exploration etcetera पनि समावेश गरेको छ। त्यसो भएको हुनाले यसलाई हामी याद गर्न सक्छौँ। त्यस्तै नम्बर बीमा the trekking package provides the opportunity to know about Nepali lifestyle, त्यो टी नै थियो। They offer the delicious food as well, त्यो पनि टी नै थियो। र hot yoga and meditation alongside a trekking experience allow ample benefits for physical and mental health, यो पनि टी नै थियो किनभने दुइटै चिज छ त्यहाँ, योगा र मेडिटेसनको कुरा। र Poon Hill trek creates a more physical exercise चाहिँ एकदम सत्य कुरा नै हो। त्यसो भएको हुनाले यो पनि टी थियो। त्यसो भएको हुनाले यो मोडल क्वेसनमा सोधिएको टी र फल्समा F T T T T थियो है त answer. Answer the following questions भनेर त्यहाँ दुईवटा टाइप मध्येको चाहिँ एउटा टी फल्स सोधिएको रहेछ, अर्को चाहिँ आन्सर this questions. यसलाई यसरी लेख्नु होला, what can one mainly observe in the Poon Hill trek भनेर सोधेको छ क्वेसन। तपाईँहरूले आन्सर यसरी लेख्नु होला, in the Poon Hill trek one can mainly observe the beauty of the Annapurna range, snow capped Himalayas, ice waterfalls and the cultural richness of Nepal भनेर लेख्नु होला। त्यसै नम्बर बीमा why is this trekking package so beneficial to the visitors भनेर सोधेको छ। This trekking package is so beneficial to the visitors to help in deep personal transformation through yoga and meditation, improving physical and mental health, and offering a unique experience of Nepali culture and nature भनेर लेख्नु होला। त्यस्तै नम्बर सीमा where will be the beginning point of the journey भनेर सोधेको छ। Not mention directly in the passage. यो प्यासेजमा वास्तवमा यो बिगिनिङ पोइन्ट देखाएको छैन छनलाई, त्यही हाइट र चाहिँ पर्सनल योगाबाट हो र भन्न एउटा तर्क चाहिँ गर्न अलिअलि मिल्छ होला, तर मलाई त्यो खासै त्यति सान्दर्भिक लागेन। त्यसैले the passage does not specify the exact starting point of the journey भनेर मैले लेखिदिएको छु। यदि तपाईँहरूले पनि ट्याक्कै आन्सर भेट्नुभयो भने यसरी आन्सर दिन सक्नुहुन्छ।
त्यस्तै नम्बर डीमा थियो mention any four highlighted feature of the trekking package भनेको छ। अब यो चारवटा चाहिँ हाइलाइटेडहरू के के छ भनेर त्यो हाइलाइटेड फिचरहरूमा हेर्नुभयो भने देखिहाल्नुहुन्छ। एमा चाहिँ adorable landscapes and the enchanting environment, दोस्रोमा डेलिसियस नेपाली मिल्स, तेस्रोमा diverse flora and fauna, and डीमा चाहिँ spectacular sunrise and sunset views over the Himalayas भनेर चारवटा कुराहरू लेख्नुहोला। त्यस्तै नम्बर ईमा छ do you think that the travel plan is attractive, why भनेर सोधेको छ। तपाईँहरूले यसमा चाहिँ अब वास्तवमा त्यो एट्र्याक्टिभ थियो त्यसैले यस भनेर सुरु गर्नुहोला। Yes, the travel plan is attractive अनि वाइ भनेको हुनाले because it combines yoga, meditation and trekking in a naturally beautiful and culturally rich environment, offering both physical health benefits and mental relaxation भनेर यसरी तपाईँहरूले चाहिँ आन्सर लेख्नुहोला। त्यस्तै क्वेसन नम्बर 2 मा आएको थियो भाइ बहिनीहरू, read the following text and do the activities given below भनेर अनसिन टेक्स्टमा आएको थियो। Curiosity alone is not enough for one to become a scientist. One also seeds love of nature, enthusiasm and passion of hard work and power of imagination. One's parents must also be able to understand one's interest in science, and they must be stimulating and helpful. They should make their children feel that they are the chosen children, and at the same time, they should always encourage them to do better. Science flourish is an atmosphere of complete freedom and financial independence. Therefore, most of the high scientific achievements took place in either ancient times or the Victorian age. Modern scientists, like the author himself, work on a tenure basis or grants. Therefore, sometimes the visionaries are punished and the sycophants are rewarded. यसले के भन्यो त भाइ बहिनीहरू, यसलाई तपाईँहरूले अलिकति बुझ्नुभयो भने बल्ल तपाईँहरूलाई आन्सर लेख्न धेरै नै सजिलो हुनेछ। त्यसो भएको हुनाले यसलाई तपाईँहरू आन्सर लेख्दाखेरि यसरी लेख्नुहोस् कि त्यसका केवल जिज्ञासा मात्र वैज्ञानिक बन्नका लागि पर्याप्त छैन भनेको हो नि त। वास्तवमा यो उसले चाहिँ curiosity alone is not enough for one to become a science भनेको त, साइन्टिस्ट भनेको त केवल जिज्ञासा मात्र वैज्ञानिक बन्नका लागि पर्याप्त छैन भन्ने चाहिँ टपिक हो यो। त्यहीँबाट हामी सुरु गरौँ। त्यसका लागि प्रकृतिको माया, उत्साह, कडा मेहनत गर्ने जोस र कल्पनशील शक्ति पनि चाहिन्छ। हेर्नुहोस् है, व्यक्तिको विज्ञानमा रुचिलाई उनीहरूको अभिभावकले पनि बुझ्न सक्नुपर्छ र सहयोग गर्नुपर्छ। हेर्नुहोस् है, अनि त्यस्तै गरेर अभिभावकहरूले आफ्ना छोराछोरीलाई यस्तो महसुस गराउनुपर्छ कि उनीहरू विशेष छन् र सधैँ उनीहरूलाई अझ राम्रो गर्न प्रेरित गर्नुपर्छ। र विज्ञान पूर्ण स्वतन्त्रता र आर्थिक स्वतन्त्रताको वातावरणमा फस्टाउँछ। त्यसैले धेरै वैज्ञानिक उपलब्धिहरू प्राचीन युग वा भिक्टोरियन युगमा भएका हुन् र आधुनिक वैज्ञानिकहरू भने करार वा अनुदानमा काम गर्छन् र त्यसकारण कहिलेकाहीँ दूरदर्शीहरूलाई सजाय दिइन्छ र चाप्लुसीहरूलाई पुरस्कार पनि दिइन्छ, चाप्लुसीहरूलाई पुरस्कार मिल्छ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने यो बुझ्नु होला। As a result, most of them apply for funds to support less risky projects. Those modern science has been immensely successful due to the obsession with gadgetry of technology. A lot of research these days tends to be methodology and gadget driven rather than problem driven. So present day scientific research, unlike in the Victorian era, has been an extremely boring enterprises become of the lack of adventures, and early explorers and scientists like Alfred Russel Wallace, Charles Darwin and Michael Faraday might have been very excited about their new findings. Today's generation of scientists lacks this excitement, and technologies, in fact, is helpful in the development of science as the idea. But a scientist's individual ability to perceive a new idea is also equally important.
Unfortunately, the fields of scientific research are not delineated by people who lack curiosity and innovative ideas, and they take research is a nice way to find a job. If you want to be a real scientist first, you should have the opportunity to do free research in your interested field. This helps you in becoming famous. At the same time, you can have a lot of fun and you can entertain tourists through your scientific research.
त भाइ बहिनीहरू, यसको चाहिँ भाइ बहिनीहरू यसको के छ भने फलस्वरूप धेरै वैज्ञानिकहरूले जोखिम कम हुने परियोजनाहरूको लागि अनुदानका लागि आवेदन गर्छन् र आधुनिक विज्ञान अत्यन्त सफल भए पनि प्रविधिको अत्यधिक प्रयोगका कारण हालको अनुसन्धानहरू प्राय प्रविधि र विधिमा आधारित हुन्छ, समस्या समाधानमा होइन। आजको वैज्ञानिक अनुसन्धान भिक्टोरियन युगभन्दा धेरै निरस भएको छ, किनभने यसमा साहसिकता छैन र पहिला जस्तै खोजीकर्ताहरू र वैज्ञानिकहरू जस्तै Alfred Russel Wallace, Charles Darwin र माइकल फाडम आफ्ना नयाँ खोजहरूमा धेरै उत्साहित हुन्थे र आजको वैज्ञानिक पुस्तामा यो उत्साह कम छ। प्रविधि विज्ञानको विकासमा विचारको जस्तै सहयोगी छ, तर नयाँ विचार देख्ने वैज्ञानिकहरूले व्यक्तिगत क्षमता पनि उति नै महत्त्वपूर्ण छ र दुर्भाग्यवश वैज्ञानिक अनुसन्धानका क्षेत्रहरू जिज्ञासा र नयाँ सोच बिना मानिसहरूले भरिएका छन् र उनीहरू अनुसन्धानलाई राम्रो जागिर पाउने माध्यम मात्र ठान्छन् र साँचो वैज्ञानिक बन्न चाहन्छौ भने पहिले तपाईँले आफ्नो इच्छित क्षेत्रमा स्वतन्त्र अनुसन्धान गर्ने मौका पाउनुपर्छ र यसले तपाईँलाई प्रसिद्ध बनाउँछ, रमाइलो पनि हुन्छ र तपाईँले आफ्नो वैज्ञानिक अनुसन्धान मार्फत पर्यटकहरूलाई मनोरञ्जन पनि दिन सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो यसलाई मैले नेपालीमा पनि तपाईँहरूको साथ र त्यसमा तपाईँहरूको क्वेसन आएको थियो, तपाईँहरूलाई यसरी क्वेसन सोधेको थियो मोडल क्वेसनमा, म्याच the following भनेर एक साइडमा चाहिँ 5वटा क्वेसन छ एदेखि ईसम्म, अर्कोतिर चाहिँ 8वटा सरी 7वटा क्वेसन रहेछ र यो मैले तपाईँहरूलाई सजिलोको लागि कलरिङ गरिदिएको छु। र साइकोफ्यान्स भन्ने बित्तिकै तपाईँहरूले के लेख्न पर्यो भने यस म्यान टोडिस भनेर चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नु पर्यो। त्यस्तै अब्सेसन भन्ने बित्तिकै तपाईँहरूले हज एट्र्याक्सन, सजिलोको लागि मैले कलरिङ गरिदिएको छु। त्यस्तै इनोभेटिभ भनेको चाहिँ नोभेल यो अनयुजल। स्टिमुलेटिङ भन्ने बित्तिकै तपाईँहरू जानु पर्यो the power to affect अथवा म्यानिपुलेट। त्यस्तै गरेर इन्फ्लुएन्स भन्ने बित्तिकै चाहिँ the power to affect manipulate. Stimulating भन्ने बित्तिकै इन्करेजिङ एक्साइटिङमा जानु पर्यो र तपाईँहरूले कलरबाट र यसमा दुईवटा वर्डहरू चाहिँ चाहिएको छैन, बोरिङ डल र फोर्स लुकिङ क्रिएसन ओरिएन्टेड भन्ने चाहिँ हामीलाई दुईवटा वर्ड चाहिँ चाहिएको छैन। त्यसो भएको हुनाले स्टिमुलेटिङलाई इन्करेजिङ एक्साइटिङ बुझ्नुहोस्, इन्फ्लुएन्सलाई चाहिँ the power to affect र म्यानिपुलेट्स भनेर बुझेर यसरी तपाईँहरू हल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर दोस्रोमा आएर चाहिँ choose the best option भनेर तिनवटा अप्सन मध्ये एउटा छान्नुहोस् भनेको छ। The parents encourage their childrens to do creative work गर्नुहोस्, अरू मिल्दैन। Most of the science achievers took place in भनेको छ, कुनमा भनेको छ, यो भिक्टोरियन एज भनेर चाहिँ छान्नु होला। त्यस्तै the researcher where much भनेको छ टु their फाइन्डिङ्समा, boring exciting happy sad भनेको छ। रिसर्चर काम चाहिँ एकदम एक्साइटिङ हुन्छ, त्यसो भएको हुनाले मैले हरियोमा आन्सर देखाइदिइसकेको छु, एक्साइटिङमा छान्नु होला। त्यस्तै enthusiasm, power of imagination, love of natures are essential to become scientific भनेको ठाउँमा हेल्पमा चाहिँ तपाईँ छान्नु होला। त्यस्तै most of the modern scientific research is dominated by a lack of curiosity and they take it as a job भनेको छ, 9 to 5 जब भन्नु होला। यसरी चाहिँ तपाईँहरू वर्डहरू छान्न सक्नुहुन्छ। त्यस्तै क्वेसन आन्सरमा हेर्नुहोस् त, आन्सर the following question भनेको छ, where does science prosper भनेर सोधेको छ। साइन्स प्रस्पर्स गर्नु होला, डजले क्वेसन सोधेको छ। In an atmosphere of complete freedom and financial independence भनेर तपाईँ प्यासेजबाट आन्सर लेख्नु होला। Why is modern scientific research boring भनेर सोधेको छ, किन झ्याउन्छ भनेर सोधेको छ। Modern scientific research is boring because it is often driven by methodology and gadgets rather than actual problem भन्दा पनि चाहिँ विधि र चाहिँ ग्याजेटहरूको चाहिँ बढी प्रयोग भएको हुन्छ नि त, त्यही भएर चाहिँ कहिलेकाहीँ रिसर्च बोरिङ लाग्ने हुन्छ। And it lacks adventure, excitement पनि कम हुन्छ भनेर चाहिँ यसरी चाहिँ लेख्नु होला त्यो प्यासेज अनुसार। How can a person be a real scientist, कसरी बन्न सकिन्छ भनेर सोधेको छ। A person can be a real scientist, वास्तवमा वैज्ञानिक बन्न सकिन्छ बाई ह्याभिङ the opportunity, अवसरहरू पाएर, टु do free research गर्न पायो भने, इन their field of इन्ट्रेस्टको फिल्डमा चाहिँ उसले फ्रिली काम गर्न पायो भने, कुनै पनि रोकराक अथवा चाहिँ कुनै मेथोडोलोजी नभइकन यदि उसले फ्रिली काम गर्न पायो भने वास्तवमा रियल साइन्टिस्ट बन्न सक्छ, which leads to both fame and enjoyment भनेर लेख्नु होला। त्यस्तै गरेर नम्बर डीमा सोधेको रहेछ, mention any two scientist whose names have been mention in the text भनेको छ। यसमा त तिनवटा दिएको छ, तर तपाईँहरूले चार्ल्स डार्विन र माइकल फाराडे भनेर लेख्नु, अर्को पनि दिएको छ है, तिनीहरू छ। त्यस्तै गरेर नम्बर ईमा छ तपाईँहरूको what is most of the modern research driven by भनेर सोधेको छ। र अहिलेको आधुनिक चाहिँ रिसर्च चाहिँ को छ सबैभन्दा महत्त्वपूर्ण चाहिँ ड्रिभन के हो भनेर सोधेको छ। तपाईँहरूले यस्तो अवस्थामा चाहिँ यसरी लेख्नु होला, most of the modern researcher is driven by methodology and gadgets rather than by curiosity or real problems भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी आन्सरहरू लेख्नुहोला। वास्तवमा मेथोडोलोजी र ग्याजेटमै बढी चाहिँ लागेको छ है वास्तवमा, किनभने मेथोडोलोजी विधि त चाहियो नि त एउटा रिसर्चको पार्ट कताबाट कसरी जाने, के हो यसको एउटा सिस्टम र एउटा फ्रेमवर्क त हुन्छ त्यो अनुसार, अनि ग्याजेटहरू पनि प्रयोग नगरी त कसरी गर्न सकिन्छ त्यो रिसर्च भन्ने कुरालाई यसमा अलिकति बढी जोड दिएको भेटिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा तपाईँहरूको गाइडेड राइटिङ थियो। गाइडेड राइटिङमा यो बुककै क्वेसन हो। This is Ayush, 14 years old, from Biratnagar. He likes to sit on the sofa for hours every day, watching TV and eating a lot of snacks. And write a couple of paragraphs about him. You may use the guiding questions given below. What is the problem with Ayush and what should he stop doing to be healthy, and what should he start doing, and what advice would you give him to maintain a healthy life भनेर यसरी तपाईँहरूको एउटा क्वेसन सोधेको यहाँ भेटिन्छ। भाइ बहिनीहरू, यो जुन मैले रेडमा देखाइदिएको छु तपाईँहरूलाई, यो चाहिँ क्वेसन थियो कि एउटा आयुष भन्ने 14 वर्षको एकजना चाहिँ विराटनगरबाट, र ऊ चाहिँ कस्तो रहेछ भने ऊ चाहिँ सोफामा बसिरहने घन्टौँसम्म, प्रत्येक दिन टेलिभिजन हेर्ने अनि धेरै चाहिँ स्न्याक्सहरू खाने। त यसको बारेमा एउटा चाहिँ तपाईँहरूले प्याराग्राफ राइटिङ लेख्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरूलाई केही गाइडिङ क्वेसनहरू पनि दिएको छ सजिलोको लागि, जस्तो what is the problem with आयुषलाई के समस्या छ and what should he stop doing to be healthy, र स्वास्थ्य हुनको लागि चाहिँ उसले के कुरा रोक्नुपर्छ र रोक्नुको लागि के गर्नुपर्छ, and what should he start doing, र उसले चाहिँ के what should he start doing र उसले चाहिँ के गर्नुपर्छ होइन, and what advice would you give him to maintain a healthy life भन्नको लागि तपाईँले के चाहिँ सल्लाह दिनुहुन्छ भन्ने यस्तो खालका क्वेसनहरू जेनरली सोधिएको छ। र यसलाई तपाईँले यसको बेसमा चाहिँ एउटा प्याराग्राफ राइटिङ तयार गर्नुपर्ने हुन्छ। मैले एउटा मोडलको रूपमा चाहिँ एउटा प्याराग्राफ राइटिङ तयार गरिदिएको छु, Ayush lifestyle and health भनेर। Ayush is a 14 years old boy from Biratnagar. यसको चाहिँ लेख्दाखेरि यसरी लेख्नुहोस्, he spends most of his free time sitting on a sofa and watching television and eating a lot of snacks. ल हेर्नुहोस्, क्वेसनमा पनि दिएको छ। र this habit has become a problem for him. वास्तवमा यो स्वभाव चाहिँ उसलाई एकदमै हानिकारक हुनेछ एक दिन, because it can affect his health. यसले चाहिँ उसको स्वास्थ्यलाई असर गर्छ। Sitting for long hours without any physical activities and eating unhealthy snacks may lead to weight gain. यसले चाहिँ वेट बढाउनेछ, लेजिनेस फिल गराउनेछ एन्ड इभन सिरियस हेल्थ प्रब्लमहरू ल्याउन सक्छ भविष्यमा, in the future, like obesity or heart issue, अथवा चाहिँ मुटुका समस्याहरू ल्याउन सक्छ, अथवा चाहिँ यसले मोटोपन चाहिँ बढाउन सक्छ भनेर यसरी तपाईँहरूले सिम्पली चाहिँ एक्सप्लेन गरिदिनु भयो भने परीक्षामा एकदमै राम्रो। टु बिकम अ हेल्दी हुनको लागि के गर्नुपर्छ भन्दा I should stop spending so much time on the sofa and avoid eating too many junk food. उसले चाहिँ सोफामा जतिखेर बसिरहनु हुँदैन अनि चाहिँ एकदम जङ्क फुडहरू पनि खाइरहनु हुँदैन अथवा त्यसलाई बिस्तारै त्याग्नुपर्छ। र यसको सट्टामा instead he should start being more active by doing or walking. उसले हिँडेर चाहिँ हिँडे पनि हुन्छ होइन, अथवा चाहिँ प्लेइङ आउटडोर गेम्सहरू खेल्ने अथवा एक्सर्साइजहरू डेली गर्ने गर्नुपर्छ। He should also eat more fruits, र उसले धेरै फलफुलहरू खानुपर्छ, भेजिटेबलहरू खानुपर्छ एन्ड होम कुक्ड मिल्सहरू नै बढी मात्रामा खाने।
र I would advise Ayush, म उसलाई के सल्लाह दिन चाहन्छु भने follow a daily routine, daily रुटिनलाई follow गर्नुपर्छ। That includes physical एक्टिभिटीहरू गर्ने, हेल्दी इटिङ चाहिँ गर्ने, खानाहरू पनि एकदम हेल्दी खाने, प्रोपर रेस्ट गर्ने एन्ड लिमिटेड स्क्रिन टाइम चाहिँ एउटा टाइम चाहिँ सीमित गर्ने स्क्रिनमा। And these small changes will help him stay fit, र यसले उसलाई चाहिँ एकदम फिट बनाउन सहयोग गर्नेछ, एक्टिभ बनाउन सहयोग गर्नेछ and happy in the long रनमा उसको जीवन खुसी हुनेछ भनेर यसरी तपाईँहरूले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। सिम्पल तरिकाले गर्नुभयो भने पनि हुन्छ, यसलाई धेरै गाह्रो वर्ड लेखेर मात्रै हुने पनि होइन। त्यस्तै गरेर अर्को क्वेसन तपाईँहरूलाई सोधेको थियो क्वेसन नम्बर 4मा, write a letter to the head teacher of your school on behalf of your class requesting him her to organize an inter house volleyball tournament in your school भनेर भलिबल टुर्नामेन्टको एउटा चाहिँ अर्गनाइज भएको रहेछ। त्यसको लागि चाहिँ तपाईँ चाहिँ एउटा क्लासको चाहिँ एउटा पक्षबाट एउटा रिक्वेस्ट गर्दै चाहिँ एउटा पत्र लेख्न सक्नुहुन्छ हेड सरलाई र make request for managing all the required sporting goods for the tournament भनेर चाहिँ तपाईँले क्वेसन मोडलमा पनि देख्न सक्नुहुन्छ। यसरी लेख्दा तपाईँले पहिला डेट लेख्नुपर्ने हुन्छ, त्यसपछि टु the head teacher भनेर लेख्नुहोस्। Bhimsen Adarsh Model Secondary School Depchu Sap Ramdas भनेर मैले एउटा स्कुलको स्याम्पल बनाएर गरिदिएको छु र सब्जेक्ट चाहिँ request to organize an inter house volleyball tournament भनेर चाहिँ लेख्नु होला एन्ड रेस्पेक्टेड सर भन्नु होला। र On behalf of my class, मेरो कक्षाको तर्फबाट I would like to request that you organize an inter house volleyball tournament चाहिँ तपाईँहरूले चाहिँ गराउनु भएको छ। अन्तर सदन चाहिँ भलिबल टुर्नामेन्ट चाहिँ गर्नु भएको छ हाम्रो स्कुलमा। As the summer season is here, अहिले चाहिँ समर सिजन आइरहेको छ। We believe this tournament will be a great way. यद्यपि यो चाहिँ के हो त, हामी के विश्वास गर्छौँ भने वास्तवमा टुर्नामेन्ट चाहिँ यो टुर्नामेन्ट हुन आवश्यकता छ। यो चाहिँ हुनु चाहिँ वास्तवमा राम्रो कुरा हो टु इन्करेज फिजिकल एक्टिभिटिजहरूको लागि एन्ड टिम स्पिरिट एमोङ स्टुडेन्ट्सहरूको लागि एउटा चाहिँ टिमको बिचमा सहसम्बन्ध कायम र आत्मीयता कायम गरेर खेल खेल्ने कुरा पनि राम्रो कुरा हो। It will also help us refresh our mind. यसले के सहयोग गर्छ भने हाम्रो माइन्डलाई पनि रिफ्रेस गर्छ। खेल्नु वास्तवमा स्वास्थ्यको लागि राम्रो छ। And promote a sense of healthy competition हुन्छ एमोङ डिफ्रेन्ट हाउसेसहरूको बिचमा, विभिन्न खालका सदनहरूको बिचमा। We kindly request the school administration, म स्कुल प्रशासनलाई चाहिँ अनुरोध गर्न चाहन्छु हामी अल the required sports गुड्सहरू फर the टुर्नामेन्टको लागि चाहिँ राम्रा के अरे आवश्यक चाहिँ स्पोर्ट्स गुड्सहरू हामीलाई चाहिँ सामानहरू चाहिँ उपलब्ध गराइदिनु हुन अनुरोध छ, म्यानेज गरिदिनु हुन अनुरोध छ। सच जस्तो चाहिँ भलिबलहरू, नेटहरू, हुइसलहरूको बजाउने सिट्ठीहरू एन्ड टिम जर्सीहरू पनि बनाइदिनु भयो भने एकदमै राम्रो हुनेछ। We also hope, र हामीलाई आशा पनि छ कि the school will provide proper space and schedule for the matches and appoint referees to conduct the games fairly. र हामीलाई के पनि आशा गरेका छौँ भने स्कुलले हामीलाई प्रोभाइड गराइदिनेछ प्रोपर ठाउँ चाहिँ र चाहिँ हामीलाई तालिकाहरू त्यो म्याचको लागि र चाहिँ रेफ्री पनि एपोइन्ट गरिदिनु हुनेछ ताकि जसले चाहिँ यो खेललाई राम्रोसँग फेयरली रूपमा खेलाउन सकोस्। र we are very excited, हामी एकदमै एक्साइटेड छौँ, उत्साहित छौँ about this idea and look forward to your kind approval and सपोर्टको लागि पनि हामी एकदमै कुरिरहेका छौँ। र thank you in advance, एडभान्समा तपाईँलाई हामी चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। Yours faithfully Bipsan Ghimire, class 8 LO, roll number 10 भनेर मैले एउटा तपाईँहरूलाई चाहिँ आइडिया स्याम्पल पनि बनाइदिएको छु। यसैको आधारमा पनि तपाईँहरूले परीक्षामा राम्रोसँग यो क्वेसनलाई हल गर्न सक्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। गरेर ग्रामर पोर्सन पनि आएको रहेछ तपाईँहरूको। Rewrite the following sentences indicated in bracket भनेर 6 मार्क्सको टास्क यो रिप्रोडक्सन अथवा ट्रान्सफर्मेसन च्याप्टरबाट हो। यसको पनि मैले हल गरिदिएको छ, यहाँ हेर्नु होला हरियोमा यसको आन्सर राखेको छु। Come back early in the morning भनेको चाहिँ यो डाइरेक्ट भर्बबाट सुरु भएको छ, त्यसैले यसको ट्याग क्वेसन बनाउँदा सप्लाई the correct tense होइन, यो चाहिँ क्वेसनमा भएको छ, यो चाहिँ क्वेसन ट्याग हो है। त्यसो भएको हुनाले यसलाई चाहिँ उल्यु गर्नुहोला, सच्याएर सुनेर यसलाई प्र्याक्टिस गर्नुहोला। यो सप्लाई the correct tag हो यो। त्यस्तै he studies hard भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ he does not study hard गर्नु होला नेगेटिभ बनाउँदाखेरि, किनभने स्टडिज भयो भने भर्ब पायो, त्यसैले डज not गर्नु पर्यो। त्यस्तै नम्बर सीमा she has been studying English for 10 years भनेर चाहिँ इन्टु how question भएको छ। यतिखेर तपाईँहरूले चाहिँ यसलाई how question बनाउँदाखेरि how long has, पहिला चाहिँ how long पछि एक्जुलरी भर्ब लिनु होला, त्यसपछि सब्जेक्ट लिएर अनि बल्ल कम्प्लिट गर्नु होला, फर 10 इयर्स आन्सर हो। त्यसैले how long has She been studying English गर्नु होला। त्यस्तै नम्बर डीमा listen someone is crying भनेर सोधेको छ। Put the verbs in the bracket in the correct tense भनेको छ। बल्ल यहाँ चाहिँ टेन्स हो, माथिको चाहिँ टेन्स होइन, ट्याग क्वेसन हो। अब मैले क्लियर बनाइसकेँ तपाईँहरूलाई। यतिखेर चाहिँ तपाईँको चाहिँ यो लिसन भन्ने त्यो प्रेजेन्ट कन्टिन्युज हो, त्यसैले is crying गर्नु होला। Subject plus is am are plus verb ING गर्ने हो। त्यस्तै Kalpana said to him I never drink tea भनेको छ। इन्डाइरेक्ट स्पिच बनाउँदा यो हेबिचुअल एक्सन भएको हुनाले यसमा चाहिँ टेन्स चेन्ज हुँदैन। त्यसो भएको हुनाले यसलाई गर्दाखेरि यसरी गर्नुहोस्, Kalpana told him that she, सीसँग S लाग्छ है, त्यसैले सी नेभर ड्रिङ्क्स टी भनेर गर्नु होला। त्यस्तै no one could solve the problem भनेर सोधेको छ, इन्डाइरेक्ट स्पिच बनाऊ भनेर। त्यतिखेर सरी इन्डाइरेक्ट स्पिच होइन, यो पनि मिस्टेक भएको छ। यो चाहिँ यतिखेर चाहिँ यसलाई भोइस बनाउँदाखेरि तपाईँ यसरी गर्नुहोला, the problem could not be solve गर्नुहोला। The problem could modal auxiliary भएको हुनाले could not be solve गर्नुहोला। गरेर choose the correct word from the bracket to complete the text below भनेको छ। यतिखेर तपाईँहरू छान्ने हो यसलाई कुन कुन मिल्छ भनेको चारवटा अप्सन मध्येको एउटा। One day a man was driving गर्नु होला at 80 kilometers per an hour हुन्छ, आवरसँग एन लाग्छ है। Hour when he was passed by a, when he was passed, जब उसलाई पास भयो by a three leg chicken, when he passed गर्नुभन्दा by a three leg chicken भनेको छ नि त, त्यसैले he was passed भन्नु होला, त्यहाँबाट ऊ पास भएको भन्ने अर्थ रहेछ। त्यसो भएको हुनाले he was passed by a three leg chicken. He accelerated and passed the chicken. 3 minutes later the chicken passed him again as he was driving 800, 8 गर्नु होला, 100 kilometer per hour. The man tried to catch the chicken, but it ran down a side road. The man followed it into a farmyard, but couldn't find it anywhere. यसको चाहिँ नेगेटिभ सेन्स छ। The man saw the woman and told her the story. The women said that they liked chicken legs, so they breed three leg chickens. What do they taste like? It tastes like local chicken. भनेपछि यसमा ट्याग क्वेसन बनाउँदा डजन्ट it गर्नु होला फाइभ भएको हुनाले। Ask the man, I don't know, replied the woman. We have not caught one yet. All of them run गर्नु होला, किनभने यो चाहिँ अल भनेको छ। Run so fast, I will get one. To catch गर्नु होला, किनभने गेट प्लस अब्जेक्ट आएको छ। गेट आउनु बित्तिकै टु प्लस भवन गर्ने हो, त्यसैले टु क्याच गर्नु होला। If a Superman भनेपछि यो if clause भयो, if clause आइटममा चाहिँ कम्स गर्नु होला, कम्स टु हेल्प हिम भनेर यसरी 10वटा चाहिँ छान्नु होला। Thank you for watching my video. Have a good day. Please like, comment, share and subscribe. Thank you.